भिडियो एडिट गर्छन् कि मान्छेले।
नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ आजको नयाँ भिडियो नयाँ भ्लगमा। म गायिका टिका सानु तपाईहरुको माझमा उपस्थित भइसकेको छु। मेरो साथमा बहुचर्चित कलाकार दुवै आशा विश्वकर्मा त्यसैगरी आदरणीय दाई शक्ति चन्दज्यू हुनुहुन्छ। हामी अहिले कार्यक्रमको सिलसिलामा भारतको नासिकमा छौँ। हजुरहरूलाई यो कुरा हाम्रा फेसबुक त्यसैगरी अन्य सामाजिक सञ्जाल मार्फत थाहा भएकै कुरा हो। आज चाहिँ हामी हिजोको कार्यक्रम सकेर आज घुम्न जाने कुरा छ, त्यसकारणले हामी घुम्न निस्किसकेका छौँ। अनि गाडीमा एकदमै रमाइलो भइरहेछ विभिन्न विषयवस्तु र कुराकानीले गर्दाखेरि। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त।
फुल्दै फुल्दै जाऊ।
सारी बम्बईको आउँछ तँलाई नानी।
साथीहरू, हामी छिमेकी राष्ट्र महाराष्ट्र नासिक होइन, भारतको नासिकमा छौँ। नेपालसँगै सिमाना जोडिएको देश भए पनि यो देश चाहिँ विकासको हिसाबले एकदमै धेरै अगाडि छ। यो देशको भौतिक संरचना र अब सबै कुराहरूले हाम्रो देशभन्दा अलि ठुलो पनि छ र विकसित पनि छ। विदेशहरू जस्तै विकास भएको छ यो देशमा चाहिँ, अन्य ठुला ठुला विदेशहरू जस्तै। अनि हामी चाहिँ राम्रो बाटोमा राम्रा मान्छेहरूसँगको यात्रा छ, हेर्दै गर्नुहोस् है त।
आफूले हामी छोरीबहिनीलाई कहिले क्या कहिले क्या गराउने बिगार्दै हिँड्ने।
नारायण सर भन्ने चाहिँ उहीँ हुनुहुन्छ, यो अगाडि मोबाइल ल्याउनु।
म अगाडि बस्दैन है, यस्तो आँखा छोपेर चलाउने भए त। ए आमा, म त झन्डै सातो गयो भाइ।
एकदमै राम्रो, हेर्नुहोस् त।
तिनको छोटीले त्यो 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 ऊ देखाएपछि फेरि यता भाइ छुटपर्त होइन।
ए
नारायण सरले के गरे थाहा छैन, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ओ दाजी, यति राम्रो गीत गायोलाई गीत छोप्नु लाग्यो त आशाले त मेरो मोबाइलमा हेरेर एकदम नाक कोट्याउने, कहिले कहिले आँखा कोट्याउने, कहिले अगाडि आएर एउटा कपालको लहरो मिलाउने, के अचम्म हो के यस्तो गीत छोप्नु पर्दैन।
है ऊ त एक्टर हो नि त, फेरि एक्टरले अभिनय
अब मैले फर्काउन पो त ए।
ए ल
नेपालीको माया नि चाख है नारायण, यो आशालाई नासिकमै राख है, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले,
राख्ने कि नै नारायण सर? नराख्ने किन? अझै हजुर। बिउजायो। खै त फिर्ता आएन त गीत।
दादाले गाउनुहुन्छ कि?
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। ख्याल ख्यालैमा नजिकै बनी छे, टिकाले नि मन पर्यो भनी छे, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले,
टिका बहिनीको पनि एउटा डुइट आइजाओस् न।
अब म भन्छु है,
नजिकै बनी छे, टिकाले नि मन पर्यो भनी छे, सल्लाह धुपैले, सल्लाह
ए खाप्चो कता गयो?
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, निन्द्रामा बिउजायो तिम्रो रूपैले।
धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, ए सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
म भन्छु तर यो हाई स्केल भयो है, मलाई अलि लोबाट भन्छ है।
ल अल्त घटाएर भन नानी हुन्छ।
हे मेरो लागि यही नारायण हिरो छ, तर उसको ध्यान ममा जिरो छ।
ओ my God,
सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, हिरो छ
यही नारायण हिरो छ, तर उसको ध्यान ममा जिरो छ।
सल्लाह धुपैले,
सल्लाह धुपैले।
सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे पराउन त साह्रै मन पराछन्, यो आशाले थर्काउँछे डराछन्। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सल्लाह धुपैले निन्द्रामा बिउझायो
नारायण मन पराछन्, यही आशाले थर्काउँछे डराछन्। सल्लाह धुपैले, ए सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सल्लाह धुपैले निउँदामा बिउझाउँछ्यो तिम्रो रूपैले।
सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सल्लाहमा बिउझायो हे दाइलाई सोधे मानिन सरम, मैले कोसिस गरम कि नगरम। सल्लाह धुपैले, सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। मानिन सरम, मैले कोसिस गरम कि नगरम। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
मेरी चेलीबेटीको जिन्दगी नाश गर्छ यो नारायणले, दुई दिनको आश गर्छ।
दुई दिनको त हुँदैन हुँदैन।
सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। जिन्दगी नाश गर्छ, दुई चार दिनको टाइम पासलाई आश गर्छ। सल्लाह धुपैले, हे सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे रुम्की हाँसुम भने झै म भए जाने कि थिए यो आशा नभए। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो।
इन्डियाको यो सुन्दर दृश्य तपाईहरुलाई देखाउँदै हामी आफ्नै तरिकामा रमाउँदै यात्रा गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै रमाइलो छ है। अहिले चाहिँ हामी यो नासिकभरिमा पानी पठाउने एउटा पहिल्यै ब्रिटिसहरूले बनाएको कृत्रिम ड्याम, उहाँहरूले नै बनाउनु भएको ड्याम हेर्न जाँदैछौँ।
यो फुलको नाउँ क्या हो?
बकमबेली भन्छौँ दाइ हामीले गाउँमा।
हाम्रो दाङमा नि नेपालमा नि हुन्छ।
बेली पद्म।
बकमबेली।
अनि त्यो एउटा रातकी रानी भन्ने फुल क्या समुद्रमा आयो नि त बड्डा त।
वा समुद्रमा आइयो।
ओ my God, आज यहाँ त टप्पा गीतमा नाच्नुपर्छ सर।
ल ल ल ल ल ल,
जिन्दा मछली यो किन भन्नु?
घिनाउन होइन, राम्रो नदीको पानी हो, Godavari.
अनि तपाईँले त समुद्रै छैन नाच यार, दामी लाग्यो।
हामी कहाँ आयौँ रे सर भन्नु त एकचोटि।
MTDC boat club Nashik, Gangapur dam,
के दैव हो, म त उच्चारण गर्नै जानिनँ।
Gangapur road भन्नु नि, गङ्गापुर।
गङ्गापुर ड्याम, गङ्गापुर रोड अरे।
रमाइलो भयो नि दाइ।
दामी। अझै हुन बाँकी समुद्रमा हर्न अहिले कसरी कम्मर भाँची भाँची राम्रै गरी कन्नु हल्ला हल्ला नाच्न बाँकी छ त्यहाँ गएर।
पार्किङ कुठे?
हिजो हाम्रो बनघाट एकादश माझको कार्यक्रम एकदम सभ्य भव्य रह्यो, रमाइलो भयो।
अब हामी यहाँ चाहिँ टिकट काट्दैछौँ, भित्र जान्छौँ अब।
र आज हामी त्यो कार्यक्रम सकाएर राति रेस्ट गरेर अहिले खानापिना खाएर आदरणीय दाइहरूसँग भयो जस्तो लागिरहेको छ, एकदम खुसी लागेको छ।
अच्छा, हाम्रो
सकिसम्म।
बनगाड एकता समाजको कोषाध्यक्षज्यू हजुर, नाम चाहिँ?
थुमान बिष्ट।
थुमान घर?
बिष्ट। सल्यान।
सल्यान। कुन ठाउँ?
नगरपालिका चिउरा।
ए दाइ हजुर,
त्यो घोडालाई गठिया कस्तो नि त भित्र करङ पनि मेरा त अज्ञात आइया हिँडी क्या गर्छु अनि।
आशाले के भन्नुभयो थाहा छ? त्यो शक्ति दाइले त्यहाँ त्यति राम्रा राम्रा थिए के भएन खुइल्या घिना लाउनु भयो भन्नुभयो होइन। सुन्नु नि त, अनि त्यस्तो भन्नुभयो अनि मैले नभन्नु कि बिचरा दाइलाई भनेर त्यहाँले मलाई कति खोज्नुहुन्छ गरेर। अब के
राम्रो लाइन त झोलामा हाल्न लैजाल, एउटा चाहेको मेरा लगेजमा हालेछ, त्यो पनि हिँड्ने नै बगाइदिउँला। राम्रो भएन क्या घर लैजाने यसो हिसारे नि त हो क्या, एकछिन सेभ गर्ने लाए त।
के भ्याउँछ अरे यो?
दालाई उइलाई हाटबाट चामल नुन बोकाउने बेला गठिया कस्या यस्तै कसक्क गरिन मेरो पनि कसिकन दुईटा करङा पाता गति जुतिने यस्तै हुन्छ
है।
अनि त्यही पनि जिउको सम्हार गर्नै पर्यो, लागेका छौँ।
तपाईँहरू साह्रै राम्रो आउनुभयो यताबाट खिच्दा।
यहाँ ऊ पनि छ टिका माछा छ नि, माछा टेका टोके नि।
खै खै
यिनी माछा होइनन् र?
दादा हामी केसमा चढेका छौँ रे?
हामी बोटमा।
आँखैमा राख्छु मेरो देश, मुटुमा मेरो देश,
राख्छु परेमा
राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। अन्त अन्त जाने बेला झन् आफ्नो देशको याद आउँछ साथीहरू, हो कि होइन? तपाईँहरूलाई थाहा छ होला। ल यो चाहिँ इन्डियाको बोर्ड, हामी एकदमै रमाइलो तरिकाले घुम्दैछौँ है, एकदमै मस्त रमाइलो भइरहेछ।
ल भिडियो खिच्दै त,
ल
ताली बजाउनु है भन्दैछ।
ल
सधैँ सङ्लो पानी सल्यानैको कुपिण्डे ताल, सधैँ सङ्लो पानी सल्यानैको कुपिण्डे ताल, सधैँ सङ्लो पानी नासिकैमा भेट्न आइग्या बट्टौ तिम्रै माया मानी, नासिकैमा भेट्न आइग्या। बडो मजा, ओ my God,
बडो बडो धेरै
हामीले सोचे भन्दा हेर्न कहाँ हो, आँखाले नदेखि भ्याइने है।
तर यहाँ चाहिँ
तिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा, फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा। Thank you so much, thank you सबैजनालाई।
रातो क्याप लगाएर एकदमै
रातो क्यापले आज
देश खायो देश।
खाइहाल्छ।
कौन सा जगह में है?
गाँव को तो हमको पता, लेकिन ऐसा ब्रिज डैम है देखो, बड़ा ब्रिज है ऐसा, बहुत बड़ा सिटी है, इतना छोटा सिटी नहीं, छोटा सिटी है।
पोखरा है, पोखरा, पोखरा।
हाँ हाँ, वही वही। वो नासिक में।
क्या नाम है आपका साथी का?
वो जराना चाहिए नाम।
हाँ, उन्होंने हमारा वीडियो देख के आपको मिस करेगा।
वो नासिक में रहते हैं।
नाम क्या है उनका?
जराना शाही, जराना शाही।
ओ।
भिडियो हो कि फोटो हो?
बोट चढेर एकदमै लामो सवार गरेर हामी चाहिँ झरिसक्यौँ, फर्किसक्यौँ। फर्किँदाखेरि फेरि यो गङ्गापुर ड्यामको पाखैमा धेरै भेडाहरू चराउन ल्याएको के, त्यो पनि खिचिहालेँ। अब चाहिँ हामी यहाँबाट अर्को ठाउँमा जान्छौँ होला, हेर्नु है। यहाँ चाहिँ बनघाट एकता समाज भारतका सम्पूर्ण पदाधिकारीहरूज्यू पनि आउनु भएको छ, हेर्न सक्नुहुन्छ। अध्यक्षज्यू, व्यवस्थापकज्यू, कोषाध्यक्षज्यू लगायत सबै हुनुहुन्छ। सबैलाई एकदमै मैले भिडियोमा कैद गर्न पाएँ। Thank you so much हाम्रो लागि समय छुट्याउनु भएकोमा।
अब अरू कुरा गरौँ न, मेरो भ्लग अलिक पुरा गर्नु।
त त्यति राम्री देखिया छस् नानी, हामीलाई गाली गर्छन्, हामी त दिएको हामी खिच्दा पनि अहिले त अलि त सेतो आयो है फेरि। होइन, आज टिका खास त अलि अगाडि गर न क्यामेरा। टिकालाई मैले भेटेको चाहिँ लगभग 8 वर्ष 10 वर्ष भन्नाले काठमाडौँ यो आएको नै भयो होला। कति भयो, 8 वर्ष भयो,
74 सालमा आएको हो, अब 7 वर्ष भयो।
74 र 4 6 7 वर्ष, 7 वर्ष भएन, 7 वर्ष चाहिँ काठमाडौँ भनेपछि 3-4 वर्ष पहिला दाङतिरै भेटेको यसलाई मैले, भनेपछि 10-11 वर्ष अगाडि भेटेको हो।
दाङतिरै।
त्यो बेला यो जम्मा कति 18 वर्ष 16-17 वर्षको थियो होला। त्यो बेला नि यति राम्रो थिएन, आज यति राम्रो हुने क्या क्रिम लगाइदिस्, आशा टोके नि कुच्चा टोके नि, आज त बस्नु राम्रो देखिन्छ। क्या लगाइदिए मलाई पनि यस्तै किनिदिए त्यो एउटा फाउन्डेसन, मेरो कालो खाँचो पनि टलक।
सबसे राम्रो हुनु पऱ्यो नि फाउन्डेसन लाउनु त।
यो क्या मुख धोए बेला तेरो राम्रो छ, यो राम्रो छ, मेरा भन्दा गएको छ तिमीहरूको। यस्तै यस्तै किनिदेऊ न नि एउटा नाउँ भनिदिए म किन्छु है। खासमा टिकालाई आज त्यसरी राम्रो देखेको भनेर हामीले त्यसरी अनुरोध पनि गरेका छौँ होला। अब उता तेर्स्या तेरो ठाडो कति यतै तेर्स्या उता लैजा, उता लैजा क्या।
हाम्रो अध्यक्षज्यूलाई केही सोध्नु न।
अध्यक्षज्यू, हजुरहरूको यो पहिलो कार्यक्रम, पहिलो अनुभव, तपाईँ यति सानो उमेरमा पनि एउटा संस्थाको लिडर बन्नुभएको छ, त्यसको लागि धेरै धेरै बधाई छ। आउँदा दिनमा तपाईँको टिम अझ राम्रो बनोस्। तर हिजोको कार्यक्रम समग्रमा तपाईँले मेरो नेतृत्वमा कसरी कतिको सफल भयो, यो कार्यक्रम कतिको सक्सेस भयो भन्ने लागेको छ भन्नुहोस् प्लिज, हामी सुन्न चाहन्छौँ।
हाम्रो सबै बनगार एकता समाजका सम्पूर्ण प्रिय मित्र भाइहरूमा लगायत सबै कमिटीलाई सबभन्दा धन्यवाद दिन चाहन्छु।
पदाधिकारी, तपाईँको टिम।
सबै हाम्रो राष्ट्रिय कलाकार, अन्तर्राष्ट्रिय कलाकार, एउटा अनुभवी कलाकार भएको कारणले गर्दा उहाँहरूलाई हामीले एउटा निमन्त्रणा छोडेका थियौँ। त्यो निमन्त्रणा अनुसार उहाँहरू यो आफ्नो नासिकमा आइपुग्नु भएको थियो। हिजोको कार्यक्रम चाहिँ एकदम सफल गइरहेछ होइन, हामी पनि खुसी छौँ होइन। आगामी दिनहरूमा पनि अरू चाहिँ गर्ने बाचा गर्न चाहन्छु।
हो, अनि तपाईँहरूको कार्यक्रम हेर्न आउनुभएका दर्शकहरू पनि खुसी भएर जानुभयो होइन, यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू।
एकदम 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 खुसी भएर गएका छन्। सबलाई हामीले राम्रोसँग पठाइरहेका छौँ।
अनि कार्यक्रम अब लस र प्रफिट भन्ने कुरा त छुट्टै छ होइन, जहिले पनि जे काममा पनि हुन्छ, तर तपाईँ चाहिँ मनदेखि सेटिस्फाई हुनुहुन्छ, तपाईँहरूको टिम सबैलाई धेरै धेरै धन्यवाद
त्यो अब त्यो भने हुन्छ हुन्छ, एकदम एकदम।
Thank you.
छ। हाम्रो टिका सानोलाई, आशा, मेरो आशा बहिनीलाई धेरै धेरै धन्यवाद छ।
अब आशाज्यूको पनि भनाइराखौँ न दाइ।
आशाले के भन्ने हो, आशालाई त दुइटै हातमा लड्डु भ्याछ प, एउटा राम्रो ज्वाइँ पनि भेटाएकी छे। अनि
मलाई चाहिँ यस्तो हो, आज सबसे धेरै मन दुखेको के हो भनेपछि, मन दुख्या भन्दा पनि मनमा लागेको, मैले एकदमै प्र्याक्टिस गरेर आएको थिएँ कि अध्यक्षज्यू
दाइ समाउनु त।
ओ एउटा पर्फर्मेन्स, ओके,
अभिनयको एउटा, त्यो मैले देखाउन नपाउँदाखेरि खट्को परिरहेछ भनौँ न मनमा।
त्यो
यस्तो मैले दाइलाई पनि भनेको थिएँ, हामीले त्यहाँ प्लानिङ भइसकेको थियो कि एकजना अर्को बहिनीलाई पनि, उहाँहरूलाई सबै स्टोरी भनिसकेको थिएँ यस्तो यस्तो गर्ने भनेर।
खड्कोलाई चाहिँ अर्कोचोटि पुर्याउनु पर्छ।
ला अब गर्ने हो भन्ने बेलामा त ल कार्यक्रम सकियो भन्ने कुरा सुन्दाखेरि चाहिँ एकदम धेरै
यहाँ चाहिँ नै खरबुजाहरू।
ए
मन दुखिरहेको थियो। मेरो कुरा सुन्नु न,
नारायण सर,
त्यसमा पनि चाहिँ म
मैले भन्दा नि जनताले सुन्नुहुन्छ यहाँ, भन्नु न तैँले।
अनि उता बोल्दैछ कसरी सुन्न हुन्छ त?
त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु होइन।
समयले साथ दिएन भनौँ होइन,
समयको अनुसार हो, समयले अलिकति केही प्रभाव पारेको कारणले भएर थियो, त्यही भएर पनि अर्कोचोटिमा एकदम राम्रो हुन्छ।
फेरि अर्कोचोटि देखाउनलाई पनि छुटेको हुनुपर्छ क्या, जे हुन्छ राम्रैको लागि हुन्छ।
हामीले अझ एउटा त्यसैमा पनि दोहोरी यसको एउटा प्रतियोगिता थियो, त्यो पनि सम्भव भएन।
दोहोरी प्रतियोगिता राख्ने कुरा थियो होइन, सरी दोहोरी प्रतियोगिता भन्दा नि लास्टमा लाइभ दोहोरी टाइपको हामीसँग दुई ट्र्याक पनि थियो टिकाले र मैले पानको पात
लाइभ टाइपको
अनि
माया तिमीलाई सम्झन्छु दिनको
माया तिमीलाई
दिनको रात मर्स्याङदी
रात मर्स्याङदी सालाला, हे सम्झन्छु दिनको रात मर्स्याङदी सालाला, हे आशा तैँले गुनासो गरेको, गुनासो गरेको, फेरि नासिक आउनलाई परेको, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया तिमीलाई दिनको रात मर्स्याङदी गुनासो गरेको परेको
ओके, मेरो अध्यक्ष, मेरो युवा लिडर अध्यक्ष, यता पछाडि कोषाध्यक्ष, यता थोमन विष्ट सर, अनि बिचमा बस्ने असाध्यै समाजसेवी ह्यान्डसम हाम्रो सर उपाध्यक्ष, अर्कोचोटि उहाँ अध्यक्षको सायद भागीदार हुन सक्नुहुन्छ उपाध्यक्ष।
हाम्रो कोषाध्यक्ष थोमन विष्ट अनि उपाध्यक्ष रामकुमार
अनि यतापट्टि अर्को खै कता जानुभयो उहाँ यो संस्थाको हुनुहुन्छ कि नै?
हजुर, संस्थाका सल्लाहकार।
संस्थाको के हुनुहुन्छ? सल्लाहकार। ओके, तपाईँहरूको टिम जहिले पनि राम्रो होस्, कहिले पनि तपाईँहरूले चाहिँ फलानु सङ्घ संस्थाको जस्तो गरेर एउटा टिममा पदको लागि मात्रै तपाईँहरूको मनमुटाव नहोस्, एउटा राम्रो कम्बिनेसन गरेर तपाईँहरूको उत्कृष्ट बनगाड समाज बनोस् होइन। धेरै धेरै शुभकामना छ। आउँदा दिनमा कहिले न कहिले यही कार्यक्रममा नभए भने तपाईँ हामी सल्यानमै भेट्न सक्छौँ, दाउमै भेट्न सक्छौँ।
हो नि, आफ्नै ठाउँको।
हाम्रो आत्मीयता माया जहिले पनि रहिरहोस् बड्डा। केही तितो पिरो नमाने हामीले पनि मानेको छैनौँ। हामी जाने बेला त्यो तितोभरि सबै बम्बईका एयरपोर्टमा फर्काइ फाल्ल्याउँछौँ र मिठोभरि उता बाहिर लिन जान्छौँ। तपाईँहरूले पनि हामी उता बाइक बेला मिठो मात्रै फर्काइदियो, तितो भाइ यतै फालिदियो है बटौ। ल उता धन्यवाद टिकाजी।
Thank you, thank you सबैजनालाई, thank you so much.
Narayan बड्डा किन केही बोल्दैन? आजै तिम्रो बिहा हुन लागेको छैन क्या, निराश नहो यार।
नारायण सरले त तपाईँले जतिखेर आशाको नाम लिनुहुन्छ त्यतिखेर चाहिँ गर्नुहुन्छ, नत्र भने त्यस्तो गर्नुभयो हुन्छ भाइ। साँच्चै मन परेको रहेछ नारायण सरलाई। केही छैन, हाम्रो तर्फबाट राजी।
ओ ल,
ओके।
हामी जेठान बनाउँला नभए केही छैन, जेठाने ठान जेठानमा आटुक्ने।
जेठानी ठान। अँ।
ए उता गाडीवालालाई भन्नुभएको रहेछ।
खरबुज ल्याउनु पठाउन्छ र।
एउटा दाइ एउटा गीत गाउँछु, यसको लय कहाँ मिल्यो भन्नु है, थाहा पाउनु है।
आशाको है। ओके, म थाहा पाएँ भने भन्छु।
ल
यो भ्लगमा मैले एउटा गीत गाएर सुनाएँ, हाम्रो शक्ति दाईले चाहिँ मन पराउनु भयो। खास त्यो गीतको आवाज म्युट गर्न किन कर लाग्यो भने त्यहाँ फेरि एउटा मोबाइलको साउन्ड बजेछ साथीहरू। त्यस्तो गीतको साउन्ड आयो भने कपिराइट लाग्छ, त्यही भएर मैले गीत गाउँदाखेरिको साउन्डलाई म्युट गरेको छु। अब चाँडै त्यो गीत रेकर्ड गरेर तपाईँहरूको माझमा लिएर आउनेछु, त्यतिन्जेलसम्मलाई पर्खिनुहोला। अनि जब हाम्रो गीत आउँछ माया गरिदिनु होला है सबैजनाले।
दामी रहेछ, थिएको चाहिँ राम्रो रहेछ यार।
बबाल।
लय त त्यस्तो म्याच भयो जस्तो लागेन टिका मलाई त।
कहाँ मिल्यो हो?
अघि हामीले खर्च खाएको ठाउँ यो।
हामी चाहिँ अब पानीपुरी खान जान लाग्छौँ। अध्यक्षज्यूले हामीलाई चाहिँ एकदमै घुम्ने इच्छा पनि पुरा गरिदिनु भयो, अब खाने इच्छा पनि पुरा गर्दै हुनुहुन्छ है। Thank you,
अझ घुम्ने छ टाइमहरू त।
thank you sir, thank you. हो यहाँ ल साथीहरू, हामी चाहिँ नासिकबाट उतातिर घुम्न अरे के अरे घुम्न भन्छु, बस्ने ठाउँमा जाँदैछौँ अर्को ठाउँमा।
अब यिनी नै होलान् क्या, बल्ल आइयो।
कहाँ टर्न मार्ने हो? कता टर्न मार्ने?
लगायो।
त्यो वाडी वाडी आइगयो आउनु चाहिँ कहाँ छ गाडी?
अगाडि अगाडि अगाडि। यो जेसिबी पनि नयाँ बनाएर लग्दैछ।
खानु नि र।
के के खान मन लाग्छ कि तँलाई पनि नानी यहाँ।
हाम्रो यात्रा निरन्तर छ है, हेर्दै गर्नुहोस् ल। आज दिनभरिको घुमघामलाई यथावत राख्दै बिट मार्दै हामी चाहिँ अब बस्ने ठाउँमा जाँदैछौँ। आजको भिडियो हेरिसकेपछि हजुरहरूलाई के लाग्यो, कस्तो लाग्यो, जस्ताको तस्तै सल्लाह सुझाव लेख्न नबिर्सिनुहोला। मैले हजुरहरूले हेर्नुहुन्छ भनेरै दुःख सुखले भिडियो बनाएको हुन्छु, हेरिदिनुहुन्छ र मलाई आशीर्वाद दिनुहुन्छ। म एकदमै ह्याप्पी छु। तपाईँहरू सबैजनालाई धन्यवाद। सबैजनालाई सम्झना छ, मिठो माया छ, धेरै सम्झना छ। भारत आउनुभयो भने यो ठाउँहरू घुम्नुहोला, एकदमै राम्रो छ। हामी घुम्यौँ, तपाईँहरूलाई पनि मैले भिडियो मार्फत केही देखाएँ। अब अर्को भिडियोमा भेटौँला। आजलाई छुट्टिन्छु। नमस्ते, धन्यवाद।